सो हाम्रो अर्को टपिक रहेको छ हाम्रो डिस्प्ले प्रोपर्टी भन्ने छ है। त्यसको लागि म यसमा जान्छु। सो यो चाहिँ सबैले गर्नु भइसक्यो ल भन्ने मैले माने है त। सो हजुरले टास्कहरू गरिसकेपछि के गर्नु होला भनेपछि हामीले स्टार्टिङबाट हेर्दा आएको छौँ, गिटहबमा चाहिँ पुस गर्नु होला टास्कहरू गरेपछि। फर इक्जाम्पल म गिटहब गर्दै जानुहोस्, जहिले पनि पुस कमिट पुस चाहिँ गरिराख्नु होला। एड गरेँ मैले all git commit -m day 5 CSS task completed भनेर लेखेँ, गिट पुस ओरिजिन मेन गरेपछि हाम्रो जान्छ गिटहबमा सिधै पुस हुन्छ। सो गिटहब चाहिँ चलाइराख्नु छ डेली, यसले चाहिँ हाम्रो प्र्याक्टिस बढ्छ। हाम्रो वेब डेभलपमेन्टको जर्नीमा मात्र नभएर हाम्रो जुनै पनि हामीले कम्प्युटर लाइक कोडिङ रिलेटेड हामीले कुनै पनि काम गर्छौँ भने चाहिँ सबै ठाउँमा चाहिँ हामीले गिटहब चाहिन्छ। फर इक्जाम्पल पाइथन गर्नु पऱ्यो, एएमएल गर्नु पऱ्यो, हाम्रो डेभोप्सतिर गर्नु पऱ्यो भने चाहिँ सबै कुरामा चाहिँ हाम्रो के छ, कोड चाहिँ हामीले पुस गरेर गिटहबमा चाहिँ हाल्नै पर्ने हुन्छ है त। सो यो भनेको बेस्ट प्र्याक्टिसेस हो, गर्नुपर्छ हजुरहरूले। अब अर्को हामीले आज गर्नुपर्ने भनेको डिस्प्ले.html लेखेँ मैले है। सो एउटा सिएसएस भन्दा अगाडिको मैले एचटिएमएल एउटा सेसनमा चाहिँ के लेखेँ, के एउटा सिकाएको थिएँ भन्दाखेरि चाहिँ हामीले ब्लक एलिमेन्ट र इनलाइन एलिमेन्टको बारेमा चाहिँ पढेको थियौँ। जस्तै हाम्रो डिभ भनेको एउटा ब्लक एलिमेन्ट हो, किन हो भन्दाखेरि हेलो भनेर मैले I'm this भनेपछि के गर्छ यसले भन्दा हाम्रो डिभभित्र जे जे कन्टेन्ट छ त्यसलाई चाहिँ एउटा ब्लकमा गरिदिन्छ र त्यसले चाहिँ हाम्रो के गर्छ, पुरा विड्थले चाहिँ हाम्रो क्यारी गर्छ। अनि नेक्स्ट हाम्रो जुनै पनि कन्टेन्ट आउँछ भने त्यसको लागि ठाउँ हुँदैन र नेक्स्ट लाइनमा त्यसले सिफ्ट गर्छ। यो केले गर्छ भन्दाखेरि ब्लक एलिमेन्ट भएर चाहिँ गर्छ। अर्को हाम्रो के थियो, स्प्यान भनेको हाम्रो इनलाइन एलिमेन्ट थियो। जस्तै हेलो this is span भन्ने छ है त। स्प्यानले के गर्थ्यो भन्दाखेरि हाम्रो स्प्यान चाहिँ इनलाइन भएको हुनाले चाहिँ हेलोले जति नै कन्टेन्ट लिन्थ्यो त्यति नै हाम्रो स्प्यानले चाहिँ त्यति त्यसको विड्थ चाहिँ क्यारी गर्थ्यो अनि अरूलाई पनि ठाउँ हुन्थ्यो भनेपछि तिनीहरूले एउटै लाइनमा चाहिँ आउन चाहिँ पायो है त। सो यो हाम्रो के थियो एचटिएमएलमा पढ्दाखेरि डिप र स्प्यान भन्ने हाम्रो ब्लक एलिमेन्ट र इनलाइन एलिमेन्टको कुरा चाहिँ थियो है। फर इक्जाम्पल म स्टाइलमा एउटा लेखेँ, जस्तै मैले डिपलाई के दिएँ भन्दाखेरि चाहिँ यसको बिजी कलर मैले दिएँ ग्रिन दिएँ भनेपछि यसले के गर्थ्यो भन्दाखेरि पुरा होल विड्थ चाहिँ क्यारी गर्थ्यो भनेपछि हाम्रो स्प्यानले के गर्थ्यो, यसमा बिजी कलर मैले दिँदाखेरि चाहिँ ग्रिन यसमा होइन ओरेन्जै दिएँ। यसले के गर्थ्यो भन्दाखेरि जति चाहिँ हाम्रो हेलोको वेट जति छ त्यति नै हाम्रो स्प्यानले के गर्थ्यो त्यतिको वेट हाम्रो यसले चाहिँ लिन्थ्यो है त। सो अब डिस्प्ले प्रोपर्टीले चाहिँ के भन्छ भन्दाखेरि फर इक्जाम्पल बाई डिफल्ट चाहिँ हाम्रो यसको डिस्प्ले डिपको के छ, डिस्प्ले भनेपछि डिपको चाहिँ बाई डिफल्ट ब्लकै हुन्छ र स्प्यानको के हुन्छ हाम्रो बाई डिफल्ट डिस्प्ले स्प्यानको के हुन्छ हाम्रो इनलाइन भन्ने अलरेडी हुन्छ है त। सो अब के गर्न सक्छु भने चाहिँ मैले डिपलाई पनि स्प्यान जस्तै हरकत यसलाई गर्न मिलाउँछु, गर्न सक्ने बनाउँछु र स्प्यानलाई पनि मैले डिपको जसरी यसको प्रोपर्टी युज गर्ने जस्तो चाहिँ मैले यसलाई चाहिँ युज पनि गर्न मिल्छ। जस्तै मैले डिस्प्ले ब्लकको साटो मैले के गर्छु इनलाइन लेखेँ भने अब यसले के गर्छ, डिपले नि के गर्छ स्प्यानको प्रोपर्टी चाहिँ क्यारी गर्ने भयो। फर इक्जाम्पल मैले यसमा पनि के लेखेँ, ब्लक लेखेँ भने यसले चाहिँ स्प्यान भएर पनि डिपको जस्तै चाहिँ यसले ब्लक एलिमेन्ट जसरी व्यवहार चाहिँ गर्ने भयो है त। सो यसरी हामीले डिस्प्ले प्रोपर्टी चाहिँ चेन्ज गर्न मिल्छ। अनि एउटा अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चेन्ज गर्ने कुरा चाहिँ भइहाल्यो। अर्को एउटा कुरा छ हाम्रो डिस्प्लेमा अहिले भर्खर देख्नुभयो के के कुरा थियो, एउटा ब्लक थियो, इनलाइन थियो, फ्लेक्स भन्ने कुरा हामी पछि हेर्छौँ। अर्को हाम्रो के थियो भन्दाखेरि इनलाइन ब्लक भन्ने छ। हो यो चाहिँ के हो भन्ने कुरा है, एउटा इनलाइन छ हाम्रो, एउटा ब्लक छ, अर्को चाहिँ इनलाइन ब्लक भन्ने कुरा चाहिँ यसरी चाहिँ आएको छ है। सो यसको चाहिँ हामी बारेमा अलिकति बुझौँ है। जस्तै हाम्रो डिस्प्लेसको इनलाइन छ, फर इक्जाम्पल मैले यसलाई के दिएँ, मार्जिन दिएँ, हामीले भर्खरै मार्जिनको बारेमा पढेको, मैले मार्जिन दिएँ यसलाई 20 पिक्सल भनेर दिएँ होइन। सो अलि देखिएन होला, म यसको बर्डर गरी लेखिदिन्छु। बर्डर मैले कति दिएँ, 2 पिक्सल सलिड रेड भनेर दिएँ मैले यसको बर्डर। ओके, सो यसको मार्जिन यता आयो। म स्प्यानलाई चाहिँ स्प्यान भन्दा पनि यो पुराले केले क्यारी गर्छ एकछिन, कन्ट्रोल एक्स डी गर्छु म, कन्ट्रोल भी, यसलाई मैले काटिदिएँ। सो यो डिपलाई नि काटिदिन्छु म। यसमा के गर्छु, ब्याकग्राउन्ड कलर म ग्रिनै राख्छु अहिलेको लागि, GREN green. Okay, so के भयो भन्दाखेरि कता आउनु, मार्जिन मैले यति दिएँ, मैले यसको प्याडिङ कति दिन्छु, प्याडिङ चाहिँ म 20 पिक्सल भनेर दिन्छु। योभन्दा पनि प्याडिङ धेरै भयो, मार्जिन यति दिएँ। मैले यसको विड्थ दिन्छु 200 पिक्सल दिन्छु र म यसको हाइट दिन्छु 200 पिक्सल, यसरी चाहिँ म हाइट दिन्छु है त। सो हजुरले के नोटिस गर्नुभयो यसमा, म यसलाई ब्राउजरमा गएर ओपन गर्छु। यसरी चाहिँ यसलाई ब्राउजरमा गएर ओपन गरेँ, मैले राइट क्लिक गरेर इन्सपेक्टमा गएर हेर्छु। अब त मैले यहाँ के देख्छु भन्दाखेरि चाहिँ बडीमा गएर मेरो कुन थियो डिप भन्नेमा गएर मेरो स्प्यानमा थियो यसमा। ओके, सो यसमा हजुरले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मार्जिन चाहिँ हाम्रो एड भयो, तर हेर्नु है के छ यसमा, मार्जिन एड भयो नहुने कुरा होइन, एड चाहिँ भयो, तर कहाँ कहाँ भयो भन्दाखेरि हाम्रो लेफ्ट र राइटमा चाहिँ भयो 20 20, तर टप र डाउनमा चाहिँ हाम्रो मार्जिन चाहिँ एड चाहिँ बसेन। सो यो चाहिँ हाम्रो एउटा ग्लिच भयो, एउटा इस्यु आयो चाहिँ। अर्को इस्यु चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ के भन्छ, हाम्रो विड्थ लगायो हामीले 200 पिक्सल लगायो, 200 पिक्सल भनेको त कहाँ पुग्नुपर्ने हो नि यो, अनि हाइट पनि हाम्रो कहाँ पुग्नुपर्ने हो नि होइन। सो हाम्रो विड्थ पनि लागेन, हाइट पनि लागेन। हामीले यसमा के भन्छ यसले, the display inline property prevents width from the having an event. Okay, so यसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो डिस्प्ले प्रोपर्टीमा यदि इनलाइन लागेछ भनेपछि त्यसले भनेको विड्थ र हाइटले चाहिँ क्यारी चाहिँ गर्दैन भन्ने कुरा त्यसले भन्छ है त। सो इनलाइनको कुरा, इनलाइनको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ इनलाइनले के गर्छ भन्दाखेरि हामीले कुनै पनि विड्थ या हाइट हामीले दियौँ भनेपछि त्यसको चाहिँ हाम्रो यो हाम्रो इनलाइन जुन प्रोपर्टी जुन चाहिँ हाम्रो एलिमेन्ट इनलाइन छ त्यसले चाहिँ क्यारी चाहिँ गर्दैन है। फर इक्जाम्पल म इनलाइनको साटो मैले ब्लक लेखेँ भने के हुन्छ, ब्लक लेखेँ भने ब्लकले चाहिँ अब के गर्यो सबैतिर चाहिँ लग्ने भयो। यसरी चाहिँ के गर्यो 200 पिक्सलको चाहिँ विड्थ पनि लग्यो, 200 पिक्सलको हाइट पनि यसले क्यारी गर्यो है त। सो त्यही अनुसार चाहिँ अब इनलाइनले के गर्छ, इनलाइनले चाहिँ केही पनि गर्दैन। अब यसलाई चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो, मलाई ब्लक पनि बनाउनु छैन तर मलाई इनलाइन टाइपकै बनाउनु पर्ने छ। अब मैले ब्लक बनाउँदा के भयो थियो भन्दाखेरि यसमा हाम्रो अरू कन्टेन्ट के थियो तल सर्क्यो नि होइन। अब मलाई के गर्नु पऱ्यो, मलाई दुइटैको प्रोपर्टी चाहियो, ब्लकको प्रोपर्टी चाहियो। ब्लकले के गर्थ्यो भन्दाखेरि विड्थ र हाइट चाहिँ लिन्थ्यो, अनि इनलाइनले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो नेक्स्ट जो थियो त्यसलाई चाहिँ हाम्रो नेक्स्ट लाइनमा नलेखेर मसँगै साइडमा ल्याउँथ्यो भन्ने कुरा आउँथ्यो। सो यो दुइटैको प्रोपर्टी हामीलाई चाहियो भनेपछि त्यसको लागि चाहिँ हाम्रो इनलाइन ब्लक भन्ने छ। हो, अब यो युज गऱ्यो भने के भयो, हामीले ब्लकको प्रोपर्टी पनि मिल्यो। जस्तै ब्लकमा के हुन्थ्यो भन्दाखेरि हाम्रो विड्थ र हाइट चाहिँ लाग्थ्यो, इनलाइनमा लाग्थेन, त्यो मिल्यो। अर्को हाम्रो इनलाइन प्रोपर्टी पनि मिल्यो। इनलाइन प्रोपर्टी के हुन्थ्यो, दुइटालाई चाहिँ हामीले एउटै लाइनमा चाहिँ यसरी चाहिँ ल्याउन चाहिँ पायौँ है त। सो यो चाहिँ हाम्रो हो इनलाइन ब्लक भन्ने डिस्प्ले प्रोपर्टीको चाहिँ फाइदा है त। सो डिफ्रेन्स चाहिँ हाम्रो यही नै रहेको छ इनलाइनमा, हाम्रो ब्लकमा र हाम्रो इनलाइन ब्लक भन्नेमा है त। मैले रिफ्रेस गरेपछि यो चाहिँ हट्छ हाम्रो। अब यता कोड मारेर हेरौँ। सो अब मैले यसलाई इनलाइनको साटो मैले के लेख्न मिल्छ, इनलाइन ब्लक भनेर लेख्यो भने के गर्यो, हाम्रो मार्जिन पनि हाम्रो टपतिर पनि लियो। अघि के थियो भन्दाखेरि अघि हाम्रो लेफ्ट र राइटबाट लिएको थियो, टप र बटमबाट मार्जिन लिएको थिएन। अब मैले ब्लक लिएपछि यसले के भयो, इनलाइन ब्लक लिएपछि लेफ्ट राइटबाट पनि लियो, टप र बटमबाट पनि लियो। अर्को कुरा चाहिँ विड्थ पनि लियो, हाइट पनि लियो र हाम्रो इनलाइनको जस्तो व्यवहार गर्यो, जो चाहिँ हाम्रो यसलाई दुइटालाई चाहिँ साइड बाई साइड चाहिँ यसरी खडा चाहिँ गरेको छ है त। सो डिफ्रेन्स चाहिँ हाम्रो यही नै रहेको छ इनलाइनमा इनलाइन ब्लक र हाम्रो इन ब्लक एलिमेन्ट भन्नेमा। अब इन्टरभ्यूमा नि सोध्यो भने लाइक के सोध्न सक्छ भन्दाखेरि इफ मैले एउटा कुनै एलिमेन्टलाई फर इक्जाम्पल यो डिप यो स्प्यानलाई, इफ मैले कुनै स्प्यानलाई मैले इनलाइन स्प्यान मैले यसको डिस्प्ले चाहिँ इनलाइन बनाएको छु र त्यसलाई मैले विड्थ र हाइट दिएछु भनेपछि त्यसले विड्थ र हाइट चाहिँ क्यारी गर्छ कि गर्दैन भनेर सोध्यो भने अब आन्सर के आउनु पऱ्यो भन्दाखेरि त्यसले चाहिँ क्यारी चाहिँ गर्दैन, किन भन्दाखेरि इनलाइनले चाहिँ हाम्रो त्यो चाहिँ यसलाई चाहिँ हामीले एक्सेप्ट चाहिँ गर्दैन। अब यसलाई चाहिँ एक्सेप्ट गराउनु पऱ्यो भनेपछि इनलाइन हामी या त दुईवटा अप्सन छ, एउटा ब्लक पनि गर्न मिल्यो, तर ब्लकले के गर्छ भन्दाखेरि ब्लक एलिमेन्टले के गर्छ हाम्रो पुरै विड्थ क्यारी गर्छ। अब हामीलाई चाहिएको मात्र विड्थ क्यारी गर्नु पऱ्यो भनेपछि इनलाइनमा हामीले इनलाइन ब्लक युज गर्यो भने के गर्छ यसले चाहिएको त्यो हो यो हो यसको यो हेलो हेलो भन्ने छ नि, हो यसको चाहिएको चाहिँ हाम्रो विड्थ क्यारी पनि गर्यो, अर्को भनेको यसमा विड्थ र हाइट पनि एड चाहिँ गर्ने भयो। सो इन्टरभ्यूमा सोध्ने क्वेसन यो चाहिँ एउटा हो जसमा चाहिँ हाम्रो इनलाइन र इनलाइन ब्लकको चाहिँ डिफ्रेन्स चाहिँ थाहा चाहिँ हुनुपर्छ है। अर्को भनेको ब्लक पनि। ओके, सो यसमा चाहिँ के कन्फ्युजन छ भने चाहिँ मजाले सोध्नु होला, किन भन्दाखेरि यो अलिकति इम्पोर्टेन्ट छ। के के हुन्छ अरे म यसमा लेखिदिन्छु इनलाइन डिस्प्ले PROPERTY property के के हुन्छ हाम्रो नम्बर 1मा इनलाइन, नम्बर 2मा हाम्रो आउँछ ब्लक, त्यसै गरी नम्बर 3मा आउँछ हामीलाई इनलाइन ब्लक भन्ने आउँछ है त। इनलाइन ब्लक भनेको हाम्रो इनलाइन र ब्लकको चाहिँ मिक्स गरेर चाहिँ एउटा नयाँ प्रोपर्टी बने जस्तो भयो। सो क्लियर छ यहाँसम्म हजुरहरूलाई?
सो हाम्रो डिस्प्ले प्रोपर्टीले के गर्छ भन्दाखेरि चाहिँ हामीले जुनै पनि इलिमेन्टलाई चाहिँ इलिमेन्टको डिस्प्ले चाहिँ हामीले चेन्ज गर्न चाहिँ मिल्छ है त। सो भोलि हामी एउटा अर्को टर्म पढ्नेछौँ डिस्प्लेमा, जो चाहिँ हाम्रो हुन्छ फ्लेक्स बक्स र ग्रिड भन्ने। जस्तै हामीले के थियो अहिलेको हाम्रो यो एउटा थियो नि, अहिलेको टास्कमा हेरौँ है त, अलिकति हेरौँ, ओभरभ्यू धेरै नहेरौँ। ओके, जस्तै मलाई यो छ नि होइन, स्ट्याकमा तल तल आएको छ, अब मलाई यसमा साइड बाई साइड ल्याउनु पऱ्यो भने चाहिँ यसको नि हामीले डिस्प्ले प्रोपर्टी के गर्नु मिल्छ, यहाँ बक्समा गएर डिस्प्ले मैले के गर्नु मिल्छ, यसलाई एउटा छ हाम्रो फ्लेक्स भन्ने छ, फ्लेक्स बक्स। फ्लेक्स चाहिँ के हुन्छ हाम्रो साइड बाई साइड यसरी आउँछ, अनि यता पनि साइड बाई साइड यसरी चाहिँ आउँछ। सो अर्को एउटा के भन्ने छ ग्रिड भन्ने छ, ग्रिडले चाहिँ हामीले के गर्छ, ग्रिड लाइनमा चाहिँ हाम्रो हाल्ने चाहिँ काम गर्छ। सो यो दुईवटा प्रोपर्टी चाहिँ हामी भोलि चाहिँ हेर्छौँ। यसको चाहिँ अहिलेको लागि चाहिँ हाम्रो इनलाइन हाम्रो ब्लक एलिमेन्ट र इनलाइन ब्लक भन्ने चाहिँ हामीले हेऱ्यौँ है त। अहिलेको लागि चाहिँ काट्यौँ यसलाई। त्यसपछि हाम्रो नेक्स्ट टपिक रहेको छ, हाम्रो छ नेक्स्ट टपिक भनेको चाहिँ पोजिसनको बारेमा चाहिँ अलिकति हेरौँ। डट HTML भनेर मैले। सो हाम्रो नेक्स्ट टपिक चाहिँ छ हाम्रो के छ भन्दाखेरि पोजिसन भन्ने छ है त। अब पोजिसन इन CSS। So अब टपिक छ पोजिसन भन्ने छ। जस्तै फर इक्जाम्पल म एउटा चाहिँ बनाउँछु बक्स भन्ने कुरा, एउटा छ हाम्रो डट बक्स या कन्टेनर नाम लेखेँ मैले, कन्टेनर भनेर मैले नाम लेखेँ, यो चाहिँ हाम्रो कन्टेनर आयो। अनि अर्को के छ भन्दाखेरि चाहिँ यो भित्र डिफ्रेन्ट टाइप्सको अब बक्सहरू छ, जस्तै बक्स 1 भन्ने छ, त्यसपछि अरू छ डिफ्रेन्ट टाइप्सको तिनवटा बक्स छ मानौँ है त्यसरी। सो सबैमा एउटा प्रोपर्टी हालिदिउँ, बक्स भन्ने सेम हाम्रो CSS हुन्छ। ओके, सो एउटा बक्स भन्ने छ, बक्स डट बक्स डट बक्स भन्ने छ अरे। यसलाई मैले के दिएँ, विड्थ दिएँ मैले यसको 100 pixel. Okay, sorry control X, स्टाइलभित्र दिएँ मैले, स्टाइलभित्र गएँ। अब चाहिँ लेखेपछि हुन्छ। यसलाई राइट क्लिक गर्छु म, फर्मेट डकुमेन्ट गर्छु, आफू फर्मेटिङ चाहिँ यसरी हुन्छ यसले। सो विड्थ दिन्छु म यसमा 100 पिक्सल दिएँ मैले, यसमा चाहिँ हाइट दिएँ मैले, हाइट कति दिएँ, हाइट पनि मैले अब 100 पिक्सल दिन्छु ल। विड्थ चाहिँ 150 दिएँ। अब के देखेको छैन। अब यसमा मैले बिजी कलर दिन्छु, बिजी कलर AQUA aqua भन्ने दिउँ, कस्तो आउँछ। ओके, यस्तो चाहिँ आयो है। अब यसमा मैले मार्जिन पनि एड गरिदिउँ अलिकति, मार्जिन म दिन्छु 10 पिक्सल भनेर यसरी दिएपछि अब यसरी छुट्टै छुट्टै चाहिँ आउने भयो। सो त्यसै गरी म अब कलरहरू सबैको चेन्ज गरिदिन्छु। जस्तै डट बक्स 2 को चाहिँ कलर के चाहियो भन्दाखेरि बिजी कलर मलाई चाहियो, ग्रिन चाहियो, GREEN green मलाई। त्यसै गरी डट बक्स 3 को चाहिँ के चाहियो भने चाहिँ बिजी कलर मलाई चाहियो। यसमा यहाँबाट हेरौँ, बेसिक यो हेरौँ ल त। ल यो चाहिँ चाहियो भनेपछि 3 छैन, सरी 3 2, ल यसरी चाहियो। अब प्यारेन्टलाई पनि हामी एकचोटि हेर्थ्यौँ, यसलाई चाहिँ किन हेला गर्नु, डट कन्टेनर मैले लेखेँ, कन्टेनर लेखेँ। यसको चाहिँ अब बोर्डरमा लेख्छु 2 पिक्सल सलिड ब्ल्याक भनेर मैले लेखेँ बोर्डर। यसरी चाहिँ हाम्रो एउटा कन्टेनर चाहिँ बन्यो है त। सो म यसमा चाहिँ विड्थ दिँदैन, म यसको चाहिँ विड्थ के गर्न सक्छु मैले 100% गरेँ भने के हुन्छ, लाइक 90% गरेँ भने के हुन्छ, 90% के हुन्छ भन्दा चाहिँ यसले चाहिँ हाम्रो प्यारेन्ट कन्टेनर जो छ, जस्तै हामीले बक्स भयो नि, यसको प्यारेन्ट कन्टेनर जो छ यसको विड्थको चाहिँ हाम्रो 90% चाहिँ लिने गर्छ है त। सो अनि त्यसपछि हाम्रो मार्जिन हामीले पढेको थियौँ नि यसमा। अब मैले यो के गर्न सक्छु भनेपछि चाहिँ टप डाउनबाट चाहिँ मैले 10 पिक्सलको मार्जिन पाइहालेँ। अब लेफ्ट राइटबाट म अटो गर्न चाहन्छु भनेपछि जस्तो अटो लेखेपछि के हुन्छ भन्दाखेरि यसले अटोमेटिकली सेन्टरमा चाहिँ ल्याइदिन्छ। भन्नुको मतलब जस्तै अहिलेसम्म के थियो भन्दाखेरि यो म हटाइदिन्छु, यसको चाहिँ अलिकति ल मानिल मैले 70% छ है त। सो यतिको स्पेस छ होइन। अब म के गर्न चाहन्छु भने चाहिँ यता पनि बराबर यता पनि बराबर गरेर यो तिनवटा चिजले चाहिँ हामीले बिचमा ल्याउन छ भने चाहिँ त्यति बेला हामी के युज गर्छौँ, अटो भन्ने युज गर्छौँ। AUTO auto use गरेर चाहिँ के हुन्छ, अब सेन्टरमा चाहिँ आउँछ। सेन्टरमा यो हामीले मार्जिनको अघि भर्खरै हेरेको थियौँ हामीले, फर्स्टवाला भनेको टप र डाउनको भयो र सेकेन्डवाला भनेको हाम्रो लेफ्ट र राइटको। यसले के गर्यो, लेफ्ट र राइटबाट चाहिँ हामीलाई सेन्टरमा चाहिँ ल्याइदियो अटो गरेर। कसरी ल्यायो भन्दाखेरि बराबर चाहिँ हामीलाई यसलाई मार्जिन चाहिँ दिएर चाहिँ यसरी चाहिँ ल्यायो है त। सो यसमा चाहिँ कन्फ्युजन नहुनु होला अटोको चाहिँ। सो यो कुरा चाहिँ छ हाम्रो।
अनि अब यसलाई म वेबसाइटमा खोल्दाखेरि कस्तो देखिन्छ, यो कट गरौँ। वेबसाइटमा खोल्दा चाहिँ यस्तो देखिन्छ है। सो हाम्रो पोजिसन भन्ने कुरा छ। फर इक्जाम्पल पोजिसन चाहिँ किन युज हुन्छ भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अब म यो बोर्डर पनि दिइहालेँ, बोर्डर 2 पिक्सल सोलिड ब्ल्याक। सो मलाई के लाग्यो भन्दाखेरि मलाई यो जो बक्सहरू छ नि, यो बक्सलाई मैले तल माथि दायाँ बायाँ गरेर मलाई कुनै न कुनै अब 10 पिक्सल 12 पिक्सल 50 पिक्सल गरेर मलाई सराउनु पऱ्यो अरे है त। यो बक्सलाई मैले अलिकति यता सराउनु पऱ्यो भने चाहिँ यसको लागि म युज गर्न सक्छु पोजिसन भन्ने चाहिँ युज गर्न सक्छु है त। त्यसको लागि हाम्रो पोजिसनहरू के के हुन्छ भन्दाखेरि मैले बक्स टूलाई हेरौँ है। बक्स टूलाई के के दिन सक्छौँ, एउटा हुन्छ हाम्रो टप दिन सक्छौँ हामीले, अर्को हामीले बटम दिन सक्छौँ, टपबाट कति सर्काउने भन्ने कुरो, अर्को हाम्रो बटमबाट कति सर्काउने भन्ने कुरो हुन्छ, अर्को लेफ्ट भन्ने हुन्छ एउटा, र अर्को हुन्छ हाम्रो यसरी चाहिँ राइट भन्ने हुन्छ है। टपबाट हामीले कुनै पनि पिक्सल 2 पिक्सल टाइपको यसरी लाइक 10 पिक्सल जसरी हामीले 10 पिक्सल यसरी जसरी दियो भने के गर्नु पऱ्यो भने चाहिँ यसले टपले हाम्रो टपबाट चाहिँ हाम्रो 10 पिक्सल चाहिँ तल आउनु पऱ्यो। त्यसै अनुसार बटमबाट चाहिँ हामीले 10 पिक्सल दियो भने बटमबाट चाहिँ माथि चाहिँ जानु पऱ्यो। सेम गोस टु लेफ्ट र राइटबाट चाहिँ यसरी चाहिँ गर्नु पऱ्यो होइन। सो तर के छ यसमा एक्सेप्सन भन्दाखेरि चाहिँ हाम्रो एक्सेप्सन के छ भन्दाखेरि हाम्रो टप चाहिँ यसरी हाम्रो जो हुन्छ नि टप लेफ्ट राइट बटम भन्ने जो हाम्रो पोजिसन तलमाथि गर्छ हो, यो चाहिँ हामीले यतिकै चाहिँ युज चाहिँ गर्न मिल्दैन है त। सो किन मिल्दैन, हामीले यता पनि हेर्दाखेरि के देख्छ, बक्स टूमा हो नि, बक्स टूमा के छ भन्दाखेरि टप यहाँ हेरौँ। सो मैले टप भन्ने प्रोपर्टी राखेको थिएँ, तर यसमा के भन्यो position static property event prevent top from having effect. So अहिले के भन्यो भन्दाखेरि हाम्रो कुनै पनि पोजिसन एउटा दिएको छैन, त्यही भएर चाहिँ हाम्रो टप लेफ्ट राइट बटन भन्ने कुरा हाम्रो चल्दैन अरे। बाई डिफल्ट हाम्रो पोजिसन के हुन्छ, स्ट्याटिक हुन्छ है त। सो बाई डिफल्ट हाम्रो पोजिसन चाहिँ स्ट्याटिक हुन्छ। अनि अब योभन्दा पनि अब हाम्रो अरू पोजिसनहरू के के हुन्छ भन्दाखेरि एउटा हुन्छ हाम्रो रिलेटिभ, अर्को हुन्छ हाम्रो एब्सोल्युट। सो के के हुन्छ म यहाँ लेखिदिन्छु। हाम्रो पोजिसन टाइप्स भनेर लेखेँ मैले। सो एउटा हुन्छ हाम्रो रिलेटिभ, अर्को हुन्छ हाम्रो एबिएसओएलयुटी एब्सोल्युट हुन्छ, अर्को हुन्छ हाम्रो फिक्स्ड भन्ने हुन्छ, र अर्को हुन्छ हाम्रो स्टिकी साइड, STICK sticky हो, यस्तो चाहिँ हुन्छ है त। सो चार टाइपको हाम्रो पोजिसन हुन्छ। यहाँ मध्ये हाम्रो जुनै पनि पोजिसन लियो भने बल्ल चाहिँ हाम्रो के हुन्छ, यो टप लेफ्ट राइट भन्ने चाहिँ काम चाहिँ लाग्छ है त। सो फर इक्जाम्पल मैले सुरुबाट के गरेँ, रिलेटिभबाट सुरु गरेँ। यसको लागि के गर्न सक्छु म, यसलाई म एकछिन कमेन्ट आउट गरेँ। सो यो चाहिँ बुझ्नु होला है यो पोजिसनको कुराहरू चाहिँ। जस्तै म पोजिसन लेख्छु यसमा POSITION position SIT पोजिसनमा के लेख्छु भने चाहिँ यसलाई रिलेटिभ मैले लेखेँ भने अहिले त केही पनि चेन्जेस आएन। पोजिसन रिलेटिभले के गर्छ भन्दाखेरि आफ्नै रिलेटिभ, जस्तै आफ्नो यसको एरिया यति हो नि त होइन, त्यसको एरिया यति हो, आफ्नै रिलेटिभ चाहिँ तल माथि दायाँ बायाँ चाहिँ सर्काउने काम चाहिँ यो पोजिटिभ रिलेटिभले चाहिँ गर्छ है त। फर इक्जाम्पल मैले टप 10 पिक्सल गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, आफ्नो ठाउँबाट 10 पिक्सल चाहिँ तल खसेको छ। जस्तै म देखाउनको लागि के गर्न सक्छु भन्दाखेरि यो पेनले मैले आउटलाइन गरेँ एकछिनको लागि। सो माथिको हाम्रो एरिया यति छ अरे है, यति छ। अब मैले पोजिसन 10 पिक्सल मैले टपबाट 10 पिक्सल तल सर्किने भने चाहिँ टपबाट तल 10 पिक्सल यसरी चाहिँ सर्किने हो। त्यसै गरी मैले 50 हान्यो भने टपबाट चाहिँ 50 पिक्सल यसरी चाहिँ सर्किने भयो है त। अनि त्यही अनुसार मैले लेफ्ट भन्ने हुन्छ, लेफ्टबाट मैले के गरेँ, लेफ्टबाट मैले गरेँ 30 पिक्सल मैले सर्काएँ भने के हुन्छ, यसरी चाहिँ लेफ्टबाट सर्किन्छ। त्यही अनुसार मैले राइटबाट लेफ्टको साटो मैले राइट गरेँ भने RIGHT के हुन्छ हाम्रो राइटबाट सर्किन्छ। टपको साटो हाम्रो अर्को के लेख्न मिल्छ, बटम भन्ने लेख्न मिल्छ। यसरी चाहिँ हामीले यसको चाहिँ के गर्न मिल्छ, हामीले पोजिसन चाहिँ तल माथि दायाँ बायाँ गरेर यसले सर्काउन सक्छ, तर यसकै रिलेटिभ मात्र चाहिँ हुन्छ है त। ओके, सो यसरी चाहिँ हामीले टप लेफ्ट भनेर चाहिँ यसरी चाहिँ चेन्ज गर्न मिल्छ। अर्को भनेको हामीले यसमा माइनस हालिदियो भने, जस्तै मानिलिउँ माइनस गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि नर्मली चाहिँ हाम्रो लेफ्टबाट जान्छ, मतलब कताबाट जान्छ भन्दाखेरि नर्मली हाम्रो लेफ्ट साइड त यो हो नि त, यो भनेको हाम्रो लेफ्ट साइड हो। लेफ्ट साइडबाट चाहिँ कति 30 पिक्सल सर्किन्छ हाम्रो, सो 30 पिक्सल सर्किन्छ। अब मैले माइनस गरेँ भने के जान्छ, यो राइट साइडबाट जान्छ कि माइनसतिर हुन्छ। सो माइनस गऱ्यो भने राइट साइडबाट सर्क्यो भन्ने जसरी हामीले बुझ्न सक्छौँ, यहाँबाट राइटबाट चाहिँ सर्क्यो। त्यही अनुसार हाम्रो अर्को के हुन्छ, यहाँ टपको 10 पिक्सल भन्छ, हामीले माइनस गरेपछि बटमबाट चाहिँ 10 पिक्सल यसरी चाहिँ माथि जान्छ है। सो यो चाहिँ हाम्रो कुरा भयो पोजिसन रिलेटिभको, जसले के गर्छ टप लेफ्ट बटम र राइटलाई हामीले यसरी चाहिँ म्यानिपुलेट चाहिँ गर्न मिल्छ। तलमाथि हामीले कता सर्काउनु पर्ने हुन्छ त्यही अनुसार चाहिँ हामीले सर्काउन चाहिँ मिल्छ। -100 गरिदियो भने के हुन्छ, यसरी चाहिँ हाम्रो यसरी भन्ने कुरा चाहिँ हाम्रो जान्छ है त। त्यसो आफ्नो रिलेटिभ चाहिँ यसरी चाहिँ यो जाने भयो। एउटा चाहिँ भयो हाम्रो रिलेटिभ, अर्को चाहिँ हुन्छ हाम्रो एब्सोल्युट भन्ने हुन्छ है। फर इक्जाम्पल यो रिलेटिभको चाहिँ कुरा भयो, म यसलाई अहिले कमेन्ट आउट गरिदिन्छु, दुइटा म पुस गरिदिन्छु पछि। सो यसलाई म कन्ट्रोल सी गरेर म तल लेख्छु यसलाई सेम प्रोपर्टी, तर योपालि म के लेख्छु भन्दाखेरि यसलाई हटाइदिएँ। अब म लेख्छु रिलेटिभको काम चाहिँ हजुरले बुझ्नुभयो, आफ्नै रिलेटिभ चाहिँ घुम्छ हाम्रो टप लेफ्ट डाउन अनि अरू कुनै पोजिसन दियो भने आफ्नै रिलेटिभ चाहिँ यसले त्यसरी घुम्ने भयो। अर्को हाम्रो एब्सोल्युटले के गर्छ भन्दाखेरि एबिएसओ एब्सोल्युट भन्ने लेखेँ है त। सो एब्सोल्युट लेख्न साथै के भयो, यो चाहिँ आफ्नो ठाउँबाट छुट्टियो। अब के भयो भन्दाखेरि यो बक्सभित्र यो छँदै छैन जस्तो भयो कि, यो भनेको बाहिरतिर आजाद परिन्दा भने जस्तो भयो चाहिँ। जस्तै मैले नगर्दाखेरि के थियो हाम्रो एमै एट्याच भएको थियो, जस्तै 1 2 3 लाइनमा थियो हाम्रो, यो पनि सर्केको थिएन बक्स पनि। अब मैले यसलाई एब्सोल्युट बनाएपछि के भयो भन्दाखेरि दुईजनाको लागि ठाउँ भयो, यो भनेको चाहिँ अब आजाद परिन्दा भयो, यो चाहिँ जेलबाट छुट्टियो जस्तो भयो है त। सो अब यसमा के हुन्छ, मैले यसलाई टप 0 दिएँ भने के होला। सो एकछिन मैले यसको चाहिँ युनिभर्सल मैले गरेन, युनिभर्सल भनेको के हो भनेपछि यता गएर म दिएँ मार्जिन 0, हाम्रो प्याडिङ 0 दिएँ मैले, चाहिँ बेला बेला ग्लिच हुन्छ है। यसको वेबसाइटमा के छ, ओके यसरी चाहिँ आएको छ। मार्जिनमा दिन्छु यसलाई 20 pixel, 20 0, margin 0 padding 0। हाम्रो कन्टेनरको केही छैन अरू मार्जिनहरू, यसको मार्जिन हामीले 12 एकछिन यसलाई हटाइदिन्छु म मार्जिन, यो टपमा गयो। अनि अर्को चाहिँ हाम्रो कन्टेनरलाई चाहिँ अलिकति मार्जिन दिन्छु म, मार्जिन भन्दा पनि मार्जिन दिन्छु म, जसमा चाहिँ म 10 पिक्सल दिएँ। यो जस्ट कन्फ्युजन दूर गर्नलाई है, अहिलेको लागि चाहिँ यतिको बुझ्नुहोस्, 10 पिक्सल दिन्छु म। सो हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै म यसलाई चाहिँ अब के गर्छु भन्दाखेरि अटो मार्जिन म यसलाई दिन सक्छु 0 पिक्सल यहाँ दिएँ मैले। अटो दिएपछि हाम्रो यिनीहरू सेन्टरमा आयो यसरी। यसको चाहिँ अब अहिले पुरा छोडिदिउँ यसको त। सो के भयो यसमा भन्दाखेरि चाहिँ कन्टेनरले कति दियो यसको। सो हामीले एब्सोल्युटली चाहिँ के भयो भन्दाखेरि हामीले बक्स 2 भन्ने यसलाई फर इक्जाम्पल सुरुमा हाम्रो के थियो भन्दाखेरि यो हाम्रो तलतिर यसरी थियो, यसको म मार्जिन अझै बढाइदिन्छु, यसको म 50 गरेपछि अब अलिक तल आउँछु। अब मैले यसलाई एब्सोल्युट दिएपछि यसले के गर्छ भन्दाखेरि सिधै माथि टुङ्ग्यो कि। अब यो माथि कसरी टुङ्ग्यो भन्दाखेरि चाहिँ मैले यसको लेफ्ट पनि मैले 0 गरिदिएँ। सो अब यो गरेर सिधै माथितिर टुङ्ग्यो त। अब एब्सोल्युटले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो प्यारेन्ट इलिमेन्ट if हाम्रो पोजिसन छ, कुनै पनि पोजिसन छ भने चाहिँ त्यसकै रिलेटिभ मात्र चाहिँ यसले के गर्छ हाम्रो व्यवहार चाहिँ यसले देखाउने भयो। फर इक्जाम्पल मैले बक्स टूलाई मैले एब्सोल्युट भनेर मैले दिएँ भनेपछि अब यसले के गर्छ, बक्स टू भनेको को हो, बक्स टू भनेको यो हो। अब यसले के गर्छ भन्दाखेरि यसले चाहिँ आफ्नो प्यारेन्टलाई हेर्छ है, यो प्यारेन्टलाई हेर्छ, यो प्यारेन्ट के पोजिसन छ कुनैमा, लाइक यसको कुनै रिलेटिभ, यो चारवटा मध्ये कुनै पोजिसन छ यसको। अब हामीले हेर्छौँ कन्टेनरमा हामीले कुनै लगायौँ, हामीले कन्टेनरहरू कुनै लगाएको छैनौँ, यसमा छैन भनेपछि यसको प्यारेन्टको चाहिँ पोजिसन कुनै पनि छैन भनेपछि अब यसले कहाँ जान्छ हेर्न, यसले हेर्न जान्छ बडीमा हेर्न जान्छ। अब बडीमा हेर्छ, अब बडीको पनि कुनै पोजिसन छ यहाँ मध्ये, चारवटा मध्ये कुनै पोजिसन छ र? अब यसरी हेर्दाखेरि छैन, हामीले स्टाइल लगाएको छैनौँ भनेपछि अब यसले के गर्छ, मसँग पोजिसन छैन मभन्दा माथि जाउँ भन्छ र। सो बडीभन्दा माथि भनेको को हुन्छ हाम्रो एचटिएमएल भन्ने हुन्छ, हाम्रो बडीभन्दा माथि चाहिँ हाम्रो एचटिएमएल हुन्छ। अब एचटिएमएलले हेर्छ यसको पोजिसन कुनै पोजिसन छ भन्छ, यसले पोजिसन हामीले यसको एचटिएमएलको पनि कुनै पनि लगाएको छैन भन। सो अब योभन्दा माथि त अब कुनै पनि छैन, एचटिएमएल भनेको लास्ट हो हाम्रो। सो के गर्छ यसले भन्दाखेरि हाम्रो एचटिएमएलकै हाम्रो रिलेटिभ चाहिँ यसले आफ्नो पोजिसन चाहिँ सो गर्छ। फर इक्जाम्पल हाम्रो पुरै यो होल बडी भनेको त हाम्रो एचटिएमएलको एउटा हो, त्यही भएर चाहिँ हामीले टप 0 गऱ्यो भने के भयो, हाम्रो एचटिएमएलको सिधै माथि गएर टुङ्गियो। फर इक्जाम्पल मैले टप मैले यसको दिएँ, टप मैले यसको 10 पिक्सल मैले पनि दिएँ भने चाहिँ के गर्छ यसले, एचटिएमएलको हाम्रो माथि 0 थियो, 0बाट त 10 पिक्सल चाहिँ तल चाहिँ आउने भयो। त्यही अनुसार मैले 20 दिएँ भने के हुन्छ, माथिबाट 20 पिक्सल चाहिँ तल खस्किने भयो। अब मैले लेफ्टको पनि त्यही कुरा, 10 मैले पिक्सल दिएँ भने लेफ्टबाट के गर्छ यसले अलिकति यसरी चाहिँ खस्किन्छ है त। सो बेसिकली भन्नुपर्दा के हो भन्दाखेरि एब्सोल्युटले के हेर्छ भन्दाखेरि आफ्नो प्यारेन्टलाई हेर्छ, प्यारेन्टको रिलेटिभ जान्छ, तर कसको रिलेटिभ जान्छ भन्दाखेरि त्यो प्यारेन्ट चाहिँ कुनै न कुनै एउटा पोजिसनमा चाहिँ हुनु चाहिँ पर्छ है त। यो केसमा के थियो, कन्टेनरमा नि पोजिसन थिएन हाम्रो, बडी त्योभन्दा माथि गयो, बडीमा नि पोजिसन थिएन, योभन्दा माथि गयो हाम्रो एचटिएमएलमा गयो, एचटिएमएलमा पनि हाम्रो पोजिसन थिएन, तर के थियो एचटिएमएल भनेको लास्ट इलिमेन्ट हो हाम्रो, हाम्रो प्यारेन्ट रुट भयो त्यो हाम्रो यो रुट चाहिँ ट्याग हो हाम्रो, त्यही भएर चाहिँ यसको चाहिँ हाम्रो के लियो यसले रिलेटिभ लियो, अनि त्यही अनुसार हाम्रो टप लेफ्ट राइट भन्ने पोजिसनहरू यिनीहरू यसले चाहिँ चेन्ज चाहिँ गर्यो है त। अब मलाई के छ भन्दाखेरि मलाई यो कन्टेनरकै मलाई यसको कन्टेनरकै वरिपरि मलाई घुम्नु पऱ्यो भनेपछि म के गर्न सक्छु भनेपछि कन्टेनरलाई चाहिँ म एउटा पोजिसन चाहिँ दिन्छु है। कसरी दिन्छु भन्दाखेरि यसको मैले 0 गरेँ अहिलेको लागि, यसलाई मैले 0 गरेँ। अब कन्टेनर हाम्रो कुन हो, कन्टेनर यो। ल मैले यसलाई दिएँ पोजिसन, मैले के दिएँ यसलाई, मैले मानिलिएँ ल रिलेटिभ दिएँ, मैले जुनै दिन मिल्छ अहिलेको लागि। ओके हेर्नुहोस्, अब मैले यसलाई पोजिसन रिलेटिभ दिएँ। अब यसले के गर्छ भन्दाखेरि बक्स टूले अब के गर्छ, चेक गर्छ आफ्नो प्यारेन्टलाई, आफ्नो प्यारेन्टले चेक गर्छ कि यो प्यारेन्टको चाहिँ हाम्रो पोजिसन कुनै न कुनै एउटा पोजिसन लागेछ भनेर चेक गर्छ, यस भनेर यसले भन्छ, किन भन्दाखेरि कन्टेनरको हाम्रो पोजिसन चाहिँ रिलेटिभ भनेर लागेको छ। अब यसले के गर्छ, अब यो यसको पोजिसन लागेको छ भने चाहिँ म यसैको वरिपरि चाहिँ घुम्छु भनेपछि यसले फर इक्जाम्पल मैले एब्सोल्युट गरेँ, टप 0 लेफ्ट 0 गरेपछि के गर्छ, यो हाम्रो कन्टेनरको चाहिँ माथि टुप्पोमा गएर चाहिँ जिरो पोजिसनमा गएर हाम्रो टुङ्गिन्छ। अब यही अनुसार मैले यसलाई घुमाउन मिल्छ, जता पनि 10 पिक्सल गरेपछि मैले के गर्छ, यसकै 10 पिक्सल तल आउँछ, लेफ्टमा पनि मैले 10 पिक्सल गरेपछि के गर्छ, यसकै वरिपरि चाहिँ अब यसले राउन्ड हान्ने भयो है त। मैले यसलाई यहाँबाट गएर पनि चेन्ज गर्ने भयो, इन्सपेक्टमा गएर मैले इन्सपेक्ट गरेँ, अनि मेरो यो कुन हो, मेरो बक्स बी सेकेन्डवाला हो। मैले यसलाई के गर्छु भने चाहिँ टप जस्तै भनौँ यसरी गरेर मैले यसको कन्टेनरको हाम्रो मेन कन्टेनर छ त्यसको हिसाबले चाहिँ तल माथि यो पुरै यो एरियाभरि चाहिँ आजाद के भन्छ यसलाई, आजाद परिन्दा जस्तो भयो चाहिँ यसरी चाहिँ घुम्ने भयो। त्यही अनुसार हामीले टप हाम्रो लेफ्टलाई पनि यसरी चाहिँ सर्काउने भयो, जता मन लाग्यो हामीले त्यतातिर यसलाई चाहिँ प्लेस चाहिँ गर्न चाहिँ मिल्छ है त। सो यो हाम्रो एब्सोल्युट र रिलेटिभको चाहिँ कुराहरू। सो अहिलेसम्म हामीले के हेऱ्यौँ भने चाहिँ रिलेटिभ हेऱ्यौँ, हामीले एब्सोल्युट हेऱ्यौँ। रिलेटिभले के गर्थ्यो भन्दाखेरि आफ्नै एरिया मतलब आफ्नै रिलेटिभ चाहिँ यसले पोजिसनहरू चेन्ज गर्थ्यो भनेपछि एब्सोल्युटले के गर्थ्यो भन्दाखेरि आफ्नो प्यारेन्टमा इफ कोही पोजिसन छ भने चाहिँ त्यसकै एराउन्ड चाहिँ यसले टप लेफ्ट राइट भन्दा पोजिसन चाहिँ यसले चाहिँ हाम्रो चेन्ज चाहिँ गर्थ्यो है त। सो एउटा यो भयो, यसलाई पनि म यसरी चाहिँ कमेन्ट आउट गर्छु, अर्को पेस्ट गरेँ मैले। अब अर्को छ हाम्रो के छ भन्दाखेरि ओके पोजिसन म यसलाई गाएको छ। अब म के गर्छु भन्दाखेरि नेक्स्ट छ हाम्रो फिक्स भन्ने छ। जस्तै म यसलाई चाहिँ के गरौँ, एउटा ठुलै पारिदिउँ है त। म मान्नु बक्स कति छ, 3 र 2। ओके बक्स 3 र 2 को म हाइट चाहिँ अहिले बढी नै बढाइदिन्छु। हाइट म यसको दिन्छु, हाइट भनेपछि कति दिउँ, 200 भिएच लिन्छु म। हाइट चाहिँ 200 110 100 लिएँ, 100। अनि बक्स 3 को पनि सेम हाइट चाहिँ म दिन्छु 100 भिएच भनेर मैले लिएँ। सो यसो गर्दा के भयो हाम्रो तल यता साइडतिर हाम्रो यसो गर्दा हाम्रो साइडतिर स्क्रलवाला आयो, हामीले यसरी चाहिँ अब तल तल यसरी चाहिँ स्क्रल चाहिँ गर्नुपर्छ है त। सो हजुरले कुनै पनि हाम्रो वेबसाइटहरू देख्नुभयो होला, हाम्रो एक्सटर्नल वेबसाइटहरू जस्तै कुन छ एउटा हेर्ने लायकको यो के हेरौँ यसरी। ल हजुरले माथिको यो एरिया देख्नुहुन्छ नि, यो सर्च बारको एरिया। अब मैले तल तल स्क्रोल गरेपछि के भयो, यो जताको त्यतै स्टिक भएन किन यो मतलब एउटा फिक्स पोजिसन जस्तो भयो कि यसको चाहिँ। फर इक्जाम्पल के छ भन्दाखेरि यो यति भाग छ नि, यति भाग चाहिँ नहल्लेर तलको भाग चाहिँ हाम्रो स्क्रोल भइरहेको, यसरी चाहिँ हामीले गर्दा स्क्रोलहरू यसरी चाहिँ भइरहेछ, तर माथिको चाहिँ जस्ताको त्यस्तै एकै ठाउँमा चाहिँ अड्केछ। यो चाहिँ हामीले केले गर्न मिल्छ भने यो चाहिँ हामीले गर्न मिल्छ फिक्स लगाएर चाहिँ हामीले यसलाई चाहिँ एकै ठाउँमा चाहिँ हामीले स्टक चाहिँ गर्न मिल्छ है यसरी चाहिँ। सो यो चाहिँ कसरी गर्ने भन्दाखेरि यसको लागि हामी युज गर्छौँ फिक्स भन्ने युज गर्छौँ। के छ फिक्स भन्ने हाम्रो कसलाई भनौँ, ल म बक्स वानलाई चाहिँ फिक्स पारिदिन्छु। अहिले के छ भन्दाखेरि मैले स्क्रोल गर्दाखेरि बक्स वान हेर्नुहोस्, यसलाई हेर्नु है, स्क्रोल गर्दाखेरि के छ, यो माथितिर गएर लुकिसक्यो, माथि माथि गइसक्यो। अब मैले के गर्न चाहन्छु भन्दा स्क्रोल गर्दा पनि यो जहाँको त्यही आफ्नै पोजिसनमा चाहिँ अडिरहोस् भन्दालाई यसलाई के गर्न चाहन्छु भन्दा म बक्स वानलाई चाहिँ हामीले फिक्स दिन सक्छौँ। डट बक्स वान भन्नेलाई यसरी गरेर मैले पोजिसन भन्ने कुरा ट्राई गरेको थिएँ, पोजिसन भनौँ, पोजिसन हामीले फिक्स भन्ने दिन सक्छौँ। अब फिक्स भएपछि यो जहाँको त्यही यसरी चाहिँ फिक्स चाहिँ भयो है त। सो अब मैले फिक्सलाई अब कता कता फिक्स गर्न मिल्छ भन्ने कुरा भयो। जस्तै मैले टप दिएँ, मैले 0 दिएँ भने मैले माथि गएर चाहिँ टालिन्छ। यसरी गर्छु म। अब जति पनि स्क्रोल गर्छु यो माथिको माथि नै टालिने भयो। अब यो फिक्सलाई मैले आफ्नो अनुसारले 100 पिक्सल दियो भने के हुन्छ, त्यो अनुसार चाहिँ तल चाहिँ आउने भयो। अब मैले यसलाई के गर्न मिल्छ भने चाहिँ -0 गरिदिएँ भने, सो -0 त नहुने रहेछ। यसको साथमा म के गर्छु, बटम लेख्छु म, 0 पिक्सल लेख्छु म। अब यहाँ बटममा गएर यसरी चाहिँ टालिन्छ। यो चाहिँ केले हुन्छ भन्दाखेरि फिक्स प्रोपर्टी भनेरले, फिक्स पोजिसन भनेर चाहिँ यसले चाहिँ अचिभ गर्न चाहिँ मिल्छ है त। यो सो यसरी चाहिँ हाम्रो मिल्छ। फर इक्जाम्पल हजुरले कुनै पनि वेबसाइटमा यस्तो साइडमा एउटा लोगो देख्नुहुन्छ होला वाट्सएपको चाहिँ, यहाँको यहीँ जहाँको त्यहीँ हुन्छ जता स्क्रोल गऱ्यो भने, त्यो कसरी गर्न मिल्छ, एउटा फिक्स लगाएर चाहिँ हामीले यसरी चाहिँ गर्न मिल्छ। अब यसको राइट हामीले के गर्यौँ, 0 गऱ्यो भने यता साइडमा गएर चप्किन्छ। जस्तै मैले सानो बनाइदिन्छु। अब यसको के छ भनेपछि यसको म विथ भन्ने कुरा चाहिँ म के गर्छु, यसलाई 50 पिक्सल हालेँ, कति हुन्छ, अरे यत्रो आयो, मलाई 50 चाहिएन, मलाई 100 चाहियो, मलाई 100 चाहियो। अब म यसलाई बोर्डर रेडियस दिन सक्छु, 50% दियो भने के हुन्छ, हो यसरी गोलो भएर आयो। अलिकति म यसको बटम चाहिँ हल्का बढाइदिउँ भनेपछि 10 पिक्सल गऱ्यो भने के हुन्छ, अलिकति माथि आयो। अब के भयो, यसरी चाहिँ साइडमा त्यसरी टाल्ले पटाल्ले भयो। अब यसमा हामीले वाट्सएपको लोगो हाल्न सक्छौँ। यहाँ हामीले अब कुनै मेसेन्जर या भिडियो कलिङ हामीले वाट्सएपमा गर्छौँ, त्यति बेला साइडमा हाम्रो यसरी चप्किन्छ नि थोप्ला देखाएर, फेस देखाएर, हो त्यो चाहिँ यसरी गर्न मिल्यो। यो चाहिँ हामीले केले गर्छ भन्दाखेरि फिक्सले गर्छ। अब जति पनि हामीले स्क्रोल तल हाम्रो बिसै पेजको किन नहोस्, स्क्रोल गर्दा पनि हाम्रो जहाँको त्यही चाहिँ यो अडिन्छ। यो भनेको हाम्रो फिक्स प्रोपर्टीले गर्दा चाहिँ भएको है। यो चाहिँ हाम्रो फिक्सको कुरा। अब हामीले भोलिको दिन वेबसाइट बनाउनु पऱ्यो भनेपछि युट्युब लेखेँ मैले, यस्तै हामीले माथितिर न्यापबार हुन्छ, होम पेज अबाउट भन्ने त्यस्तै हुन्छ। त्यसलाई चाहिँ जहाँको त्यही हामीले स्टिक गर्नु पऱ्यो भने चाहिँ यसरी हामीले फिक्स युज गरेर चाहिँ राख्न चाहिँ मिल्छ है। अलिकति हटाइदिएँ, एउटा फिक्सको लागि भयो। अर्को हुन्छ हाम्रो यो भयो, यो भयो, यो भयो, अर्को भयो स्टिकी भन्ने छ। सो स्टिकीले पनि के गर्छ भनेपछि यसले चाहिँ दुईवटा मिक्स गर्छ, एउटा भनेको नर्मल बिहेभियर, अर्को भनेको फिक्सको प्रपर्टी चाहिँ मिक्स गर्छ। फर इक्जाम्पल म यसलाई के गरेँ, कन्ट्रोल सी गरेँ, कमेन्ट आउट गरेँ, मैले अर्को पेस्ट गरेँ यहाँनिर। यो मैले यस्तै फिक्स्ड पोजिसन एस पोजिसन, यो चाहिँ के थियो, अब्सोल्युट थियो, ABSOLUTE position, relative position. So एउटा हाम्रो अर्को के हुन्छ भन्दाखेरि स्टिकी भन्ने हुन्छ, STICKY sticky भन्ने चाहिँ हुन्छ। सो स्टिकीलाई चाहिँ के गर्दा मिल्यो, मैले यसलाई चाहिँ हटाइदिएँ अहिलेको लागि, अहिले त के पनि छैन स्टिकी काम। ओके, मैले टपबाट दिएँ, मैले यसलाई 20 पिक्सल दियो भने के हुन्छ, 1 पिक्सल। सो स्टिकीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो लाइक के छ भन्दाखेरि अब 1 पिक्सल भनेको चाहिँ माथिको यतिसम्म हो नि त, हाम्रो माथिको एरियासम्म हो। अब स्टिकीले के गर्छ भन्दाखेरि हामीले स्क्रोल गर्नेसम्म चाहिँ गरिहाल्छ, जबसम्म चाहिँ माथि पुग्दैन यो, मतलब भन्नुपर्दा जबसम्म हामी स्क्रोल गरेर माथि पुग्दैनौँ, यो 1 पिक्सलसम्म जब पुग्दैन है तबसम्म चाहिँ यो स्क्रोल हुन्छ। तर माथि पुगेपछि के हुन्छ, स्टिक भएर चाहिँ फिक्सको जस्तै नै काम गर्छ यसरी चाहिँ है, यसले चाहिँ यसरी चाहिँ फिक्सको जस्तै काम गर्छ। अब फिक्सले के गर्थ्यो भन्दाखेरि चाहिँ यो फिक्सले यो एरियामा छ भने चाहिँ यहाँको यहीँ राख्थ्यो फिक्स, कहीँ हल्लिन्थेन। स्टिकीले चाहिँ के गर्छ भन्दाखेरि स्टिकीले माथि हाम्रो के छ टप 1% भन्ने छ नि त, 1%सम्म नपुग्नेसम्म चाहिँ स्क्रोल हो भन्दाखेरि त्यहाँ पुगेपछि के हुनु पऱ्यो, फिक्सको जस्तै यसले बिहेभियर चाहिँ देखाउनु पऱ्यो भनेर चाहिँ हाम्रो स्टिकी चाहिँ त्यसलाई चाहिँ युज गर्दै गर्न चाहिँ मिल्छ है। जस्तै अब बटम पनि हुन्छ I guess, सो गरेर यसले टपमा देखाइरहेको छ। यसरी चाहिँ म यसमा युज नगरेर म अर्कोमा चाहिँ युज गर्छु है ल। यसलाई मैले काटेँ, म बक्स थ्रीमा चाहिँ युज गर्छु यसलाई, बक्स टूमा। बक्स टूले पोजिसन स्टिकी भनेको छु मैले यसलाई। यसको चाहिँ टप 1 पिक्सलमा मैले राखेँ भने चाहिँ अब के हुन्छ भन्दाखेरि बक्स टू कुन हो यो? कुन हो box two? Box two, box two, box two भनेको यो हाम्रो बक्स टूको छ, ग्रिन छ, स्टिकी 1% छ। यसलाई स्टिकी लिने, यसलाई काटिदिउँ। हाम्रो ग्रिन मात्र हो त, अर्को कहाँ हरायो? बक्स थ्री चाहिँ के थियो? यो चाहिँ कहाँ चाहिँ हरायो चाहिँ? यसो गर्छु, एउटा यहाँ छ, एउटा यहाँ छ, यता कहाँ गएपछि के भयो? बक्स थ्री गायब भइरहेछ। म यसलाई नै गायब पारिदिन्छु, प्रब्लम सल्भ हुन्छ। बक्स टूमा मैले स्टिकी हालेपछि बक्स थ्री नै गायब भइरहेछ। किन भइरहेछ? राइट क्लिक सेभ गरेर हेर्छु। हाम्रो बक्स टू यहाँ छ, हाम्रो बक्स टू चाहिँ कहाँ गयो? हाइट चाहियो, विड्थ चाहियो, हाइट चाहियो, त्यो चाहिँ दिएको छ, तर कहाँ गएको छ? यो छ भने स्टिकी गरेपछि चाहिँ आउने, त्यसपछि नआउने। के गर्छु भने चाहिँ म यसलाई चाहिँ टप जिरो राखिदिएँ भने सो तलकै गएको रहेछ। यसलाई म अझै यसरी गर्छु। 100मा गएर म यसलाई हाइट दिन्छु 300 पिक्सल I guess, यतिको दिएपछि ओके। सो हाम्रो यो भ्युपोर्टले गर्दा चाहिँ मिस्टेक अलिकति इस्यु भएर चाहिँ बिएस लगाएर चाहिँ यसलाई म चेन्ज गरेर चाहिँ यस्तो गरिदिन्छु। ओके, सो अब यसले चाहिँ के गर्छ भन्दाखेरि म अझै अलिक बढी एलिमेन्टहरू ल्याउँछु। यसलाई मैले डाउन डाउन गरेँ, यसलाई चाहिँ मैले के लेखेँ, बक्स 4, बक्स 5, बक्स 6 र बक्स 7 गरेँ मैले। अनि अब के गर्छु म यसमा चाहिँ बक्स 3को जस्तै डट बक्स 5लाई र डट बक्स 7लाई यो दिएँ। अनि अर्को छ ब्लू, यो भनेको 6ले पाउँछ, यो भनेको चाहिँ 4ले पाउँछ, अरूलाई चाहिँ हराइदियो। सो अब यसमा चाहिँ अलिक ओभर इस्यु भएको थियो, सो त्यो चाहिँ अब भइहाल्यो। सो स्टिकीको काम चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै अघि भनिहालेँ, यसले चाहिँ भनेको दुईवटा प्रोपर्टीको चाहिँ काम गर्छ। एउटा भनेको नर्मल्ली हाम्रो यसरी स्क्रोल गर्दाखेरि नर्मल स्क्रोल हुनु पऱ्यो, अर्को भनेको चाहिँ हाम्रो फिक्सको चाहिँ काम गर्छ। फर इक्जाम्पल मैले के गरेँ भने चाहिँ यसलाई टप जिरोमा पुगेपछि के गर्नु पऱ्यो, यसले फिक्सको चाहिँ काम गर्नु पऱ्यो, नत्र भने यसले स्क्रोल गर्दै जा भने है त। यो भनेको के भयो भन्दाखेरि अब मैले स्क्रोल गर्दै गएपछि अहिले टप जिरो भनेको माथि हो, मैले स्क्रोल गर्दै गएपछि जब जिरो पुग्छ नि तब चाहिँ यो स्टिक हुन्छ कि, मतलब त्यहाँ चप्किन्छ कि, अब चप्किन्छ, त्यसपछि चाहिँ अरू चाहिँ तल स्क्रोल भइरहेको छ, यो चाहिँ जहाँको त्यहाँ यसरी चाहिँ फिक्स जसरी चाहिँ चप्किन्छ है त। सो यो भनेको हाम्रो स्टिकी प्रोपर्टीको चाहिँ काम हो यो। सो हामीले के के हेऱ्यौँ, हामीले रिलेटिभ हेऱ्यौँ, हामीले अब्सोल्युट पनि हेऱ्यौँ, फिक्स हेऱ्यौँ, जो चाहिँ हाम्रो के हुन्थ्यो जुन पोजिसनमा हामीले फिक्स गऱ्यौँ त्यहीमा चाहिँ अडिरहेको थियो। अर्को हामीले स्टिकी हेऱ्यौँ, स्टिकीले के गर्थ्यो भन्दाखेरि चाहिँ स्क्रोल हुनेसम्म चाहिँ लाइक हाम्रो टप हामीले जतिसम्म डिफाइन गरेको छैनौँ त्यहाँसम्म चाहिँ स्क्रोल हुन्थ्यो, त्यहाँ पुगेपछि के हुन्थ्यो स्टिक भएर चाहिँ अड्किन्थ्यो है त। सो यो दुइटामा चाहिँ डिफ्रेन्स भनेको यति नै हो, फिक्स र स्टिकीमा। स्टिकले के गर्छ भन्दाखेरि जबसम्म त्यसको चाहिँ ठाउँ आउँदैन, टप भन्ने आउँदैन, तबसम्म चाहिँ स्क्रोल हुँदै गर्छ। जब त्यसले चाहिँ आफ्नो रेन्जमा पुग्छ त्यसपछि बल्ल चाहिँ स्टिक भएर चाहिँ यसरी चाहिँ आउँछ है। कुरा चाहिँ हालसम्म यति नै हो। सो यसमा पनि अब केही बुझ्नु भएको छैन भने हजुरले सोध्नु मजाले नै, किन भन्दाखेरि कन्फ्युजिङ टपिकहरू पनि हो यो अलिकति। पछि हामीले वेबसाइट बनाउँदाखेरि नै धेरै नै काम लाग्छ यो। सो यो रिलेटेड पनि हामी होमवर्क गरिदिन्छौँ। अहिले एउटा सानो टपिक छ त्यो पनि कभर गरिहालौँ। एउटा स्याडो भनेको जस्तै के छ, SHADOW हाम्रो हुन्छ एउटा बक्स स्याडो भन्ने एउटा टपिक छ सानो एउटा, यो चाहिँ कभर गरिदिउँ किन छोड्नु यसलाई नि। जस्तो मसँग एउटा डिप छ बक्स भन्ने, म यसलाई छिटो स्टाइल गरिहाल्छु। स्टाइल लेखेँ मैले, बक्सको के हुन्छ डट बक्सको हाइट दिन्छु म 100 पिक्सल, वेट दिन्छु म 100 पिक्सल, त्यसपछि बोर्डर दिन्छु म 2 पिक्सल सोलिड ब्ल्याक, अनि म दिन्छु यसको बिजी कलर के दिन्छु म ब्ल्याक गरिदिन्छु। अब मलाई यसको तल यसको स्याडो चाहियो भनेपछि म के गर्न सक्छु भनेपछि एउटा हाम्रो प्रोपर्टी छ स्याडो भन्दा नि बक्स स्याडो भन्ने एउटा छ हाम्रो बक्स स्याडो है त। सो यसको एकछिन बाहिर हामी यसमा गएर हेरिहालौँ बक्स स्याडो भनेको के हो। सो यहाँ हेर्नुभन्दा नि हाम्रो यसले नै दिन्छ। हामीले यसमा यसरी क्लिक गरेपछि यसरी एमडी रेफरेन्स भन्ने आउँछ। यसमा हामीले एमडी रेफरेन्समा क्लिक गरेर ओपन लिङ्क गऱ्यो भने यसले हामीलाई एउटा डकुमेन्टेसनमा पठाइदिन्छ, जसमा चाहिँ हाम्रो स्याडोको बारेमा थुप्रै इन्फर्मेसनहरू हुन्छ है त। सो डिफ्रेन्ट टाइपको पनि इन्फर्मेसन छ। जस्तै मैले यसमा हाल्छु के हुन्छ, यसमा के के हुन्छ भन्ने कुरा। जस्तै म यसलाई चाहिँ एउटा कपी गरेर लगेँ, कपी गरेँ, यसमा गएर म कन्ट्रोल भी गर्छु। अब यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ हाम्रो यो भनेको एक्स एक्सिसतिर चाहिँ दिन्छ। जस्तै मैले यहाँबाट भन्दा म यहाँबाट बुझाउँछु, सजिलो। राइट क्लिक गरेँ भने इन्सपेक्टमा गएँ, यहाँ गएर म बडीमा गएर बक्समा जान्छु, यसको स्याडो कहाँ छ यहाँ छ। सो फर्स्ट भ्यालु भनेको हाम्रो जहिले नि एक्स एक्सिस हुन्छ, यसले जति बढायो त्यति चाहिँ हाम्रो स्याडो चाहिँ एक्स एक्सिसतिर चाहिँ यसरी चाहिँ ढल्किँदै जान्छ है त। घटायो भने कम हुँदै जान्छ, हाम्रो जिरोमा पुगेपछि ठ्याक्कै जिरो नै हुन्छ यसरी। सो यो भनेको चाहिँ एक्स एक्सिस भयो। सेकेन्ड एलिमेन्ट भनेको हाम्रो वाइ एक्सिसतिर कति नै जान्छ भनेर वाइ एक्सिसमा स्याडो कति दिने भन्ने कुरा यो चाहिँ हाम्रो सेकेन्डतिर भयो है त। यसरी सेकेन्ड यो चाहिँ हाम्रो वाइ एक्सिस भयो। थर्ड हाम्रो के हुन्छ, यसले भनेको ब्लर चाहिँ कति दिने, कतिसम्म चाहिँ हामीले ब्लर चाहिँ त्यसलाई चाहिँ बनाउने भन्ने कुरा हुन्छ। यो चाहिँ हाम्रो थर्ड एक्सिस मतलब थर्ड जो हाम्रो थर्ड पोजिसनमा छ यसले चाहिँ हाम्रो ब्लरलाई डिफाइन गर्छ। अब यसले जिरो पारेपछि सलिड टाइपको भयो, एउटा कलरै हाले जस्तो भयो। यसलाई जति बढायो त्यति नै हाम्रो ब्लर चाहिँ यसरी बढ्दै बढ्दै ब्लर जान्छ है। फोर्थ भनेको हाम्रो के छ, यो भनेको हाम्रो कलर भयो। यसमा अर्को पनि टर्म हुन्छ एउटा थर्ड पछि, र थर्ड पछि अर्को नि एउटा छ नम्बर। जस्तै मैले 10 पिक्सल दियो भने यसले के हुन्छ भने स्प्लिट पारिदिन्छ कि, यसले छर्काइदिन्छ कि कतिसम्म चाहिँ यसको एरिया चाहिँ गर्ने भनेर। फर इक्जाम्पल मैले यसको जिरो पारेँ भने यति एरिया यसले धान्छ। अब मैले यसलाई बढाइराखेँ भने यसको एरिया चाहिँ बढ्छ कि, यसरी छर्काइदिन्छ कि, स्प्लिट पारिदिन्छ। सो हामीले के के बुझ्यौँ भन्दाखेरि फर्स्टले चाहिँ एक्स एक्सिस डिफाइन गर्छ, सेकेन्डले चाहिँ why axis define गर्छ, थर्डले भनेको हाम्रो ब्लर चाहिँ हेर्छ कति चाहिँ ब्लर हुनुपर्छ, अनि फोर्थले के गर्छ भन्दाखेरि हाम्रो स्प्रेड पारिदिन्छ कतिसम्म चाहिँ यसलाई स्प्रेड पार्ने भन्ने कुरा यसरी चाहिँ पारिदिन्छ। र लास्टमा हाम्रो के हुन्छ कलर भन्ने चाहिँ यसरी चाहिँ हुन्छ है। यो चाहिँ हाम्रो बक्सको चाहिँ स्याडो भयो। सो मैले यसलाई सानो एउटा स्याडो दिउँ भनेपछि कति हुन्छ, मैले 5 पिक्सलको यता दिएँ, मैले 5 पिक्सलको यता दिएँ, यसलाई मैले ब्ल्याक दिन्छु भनेपछि अलिकति यो यसको ब्लरलाई मैले 20 गरेँ भनेपछि कस्तो हुन्छ, अलिकति यस्तो यस्तो टाइपको चाहिँ भयो है त। ल यसलाई मैले 2, यसलाई मैले बेसी, यसरी चाहिँ हामीले स्याडो चाहिँ यसरी दिन चाहिँ मिल्छ एउटा कुनै बक्सको है त। यो भनेको हाम्रो स्याडो भयो। हामीले बक्स मोडलको पनि हेऱ्यौँ, हामीले आज डिस्प्लेको पनि हेऱ्यौँ, त्यसपछि पोजिसन रिलेटेड पनि हेऱ्यौँ। सो हजुरले आजको टास्क के छ भन्दाखेरि चाहिँ म एउटा जान्छु, एउटा कुनै आइडी कार्ड के छ कि ओके। सो के गर्नु भन्दाखेरि चाहिँ यसको चाहिँ आज गएर टास्क चाहिँ गर्नु होला। यसमा के गर्नु भन्दाखेरि जो यो फोटोको एरिया छ यसमा चाहिँ एक्चुअल फोटो चाहिँ हाल्नुहोस्। अनि पहिला यस्तै बोर्डर बनाएर हामीले एउटा बनाउनुहोस् यसरी। म यसलाई एमडी डिफ्रेन्स यसमा चाहिँ बनाउँछु ल, काटेँ, यसलाई काटेँ, यसलाई काटेँ, यसलाई काटेँ, यसलाई काटेँ, यसलाई काटेँ, यसमा भइसक्यो, डन। अब हजुरको टास्क के छ भन्दाखेरि एउटा चाहिँ यसरी चाहिँ आइडी कार्डको चाहिँ सेप बनाउनुहोस्। त्योभित्र हाम्रो के आउँछ, एउटा हाम्रो आउँछ इमेजको पार्ट आउँछ। सो इमेजलाई चाहिँ हामीले यसरी चाहिँ राख्नु पऱ्यो। तलमाथि दायाँ बायाँ जानु भयो भने इमेज यसरी चाहिँ इमेज राख्ने। तल के आउँछ हाम्रो यो मान्छेको नाम आयो। अब यो ग्याप भनेको के हजुरले बुझिसक्नु होला, यो बिचको ग्याप भनेको छ मार्जिनहरू भइहाल्यो। नाम पछि अरू के आउन सक्छ हाम्रो डेजिग्नेसनहरू के के कुरा आउन सक्छ, अब त्यसको बारेमा डिस्क्रिप्सनहरू के के हुनसक्छ। यसरी चाहिँ एउटा कार्ड चाहिँ बनाउनु होला। बाहिरतिर यसरी एउटा फ्रेम बनाउनुहोस्, त्यसको चाहिँ अब बोर्डर रेडियस दिनुहोस्, भित्रतिर प्याडिङहरू दिनुहोस्, त्यसपछि एउटा इमेज दिनुहोस्। अब इमेज यिनीहरू बिचमा अब मार्जिन भने के के आउन सक्छ त्यो दिनुहोस्। सो यसरी गरेर चाहिँ हामीले इमेज यसमा के आउँछ, नेम आउँछ, नेम आएर यसमा डिस्क्रिप्सन भन्ने आयो। ल हजुरले आइडी कार्ड नभएर जुनै पनि गर्न चाहिँ मिल्यो। सो यसरी चाहिँ एउटा टास्क चाहिँ आजको छ, यो चाहिँ कम्प्लिट पार्नु होला मजाले। एउटा जस्तै म डिफ्रेन्स दिन्छु आइडी कार्ड जस्तो भने अहिले मैले। अनि अर्को कुरा चाहिँ एउटा के छ भन्दाखेरि अर्को कुरा एउटा के बनाउनु भन्दाखेरि चाहिँ जस्तै यस्तै भयो। अर्को एउटा के बनाउनु भन्दाखेरि चाहिँ यो यता भयो, एउटा आउँछ गोलोमा हाम्रो स्टिकी या फिक्स या कुनै पनि लिनुहोस् हजुरले। यहाँ एउटा गोलो यसरी आउँछ, यो गोलोमा चाहिँ के राख्न मिल्छ हजुरले भन्दाखेरि अब जे पनि राख्दा हुन्छ। यसमा चाहिँ के बनाएको मैले एउटा चाहिँ गोलो है, यो भनेको लाइक अब वाट्सएपको जस्तै आइकन हुन्छ नि, हो त्यस्तै टाइपको एउटा फ्लोटिङ आइकन जस्तो भइहाल्यो। यसरी चाहिँ हजुरले एउटा यसमा राख्नु होला। अनि यसलाई एउटा कुनै पनि कलर दिएर चाहिँ यत्तिकै चाहिँ छोडिदिँदा पनि भइहाल्यो। सो यति चाहिँ हजुरले आज चाहिँ बनाउनुहोस्। अनि एउटा सकिन्छ भनेपछि यहाँ लास्टमा चाहिँ एउटा बटन भए नि एड गरिदिनु होला। यसरी मैले बटन गरेर पढौँ किन, बटन भनेको के छ भन्दाखेरि जस्तै यहाँ माने मैले गेट my info त्यस्तो है, एउटा बटन भएको यो। सो बटन चाहिँ हामीले कसरी बनाउनु मिल्छ भन्दाखेरि फर इक्जाम्पल बटन बनाउनु सजिलो छ। एउटा डट बटन भनेर मैले क्लास बनाएँ, this is me भनेर मैले लेखेँ। अनि यता गएर डट बटनमा मैले के गर्न सक्छु, यसलाई हटाइदिउँ पहिला, ए ए ए ए ए तल चाहिँ यसलाई थोरै हो त्यहाँ है, ओके यहाँ कति हो त, ओके यहाँ बटन भन्ने एउटा आयो। अब मैले यसको के दिन सक्छु, मैले दिन सक्छु यसलाई पहिला दिन्छु म बोर्डर दिन्छु, जो हुन्छ 2 पिक्सल सोलिड, हाम्रो ब्ल्याक दिएँ मैले। अब यो कस्तो भयो, यो भनेको माथितिर गयो, किन गयो भन्दाखेरि यसले यो भनेको हाम्रो ब्लक इलिमेन्टको चाहिँ लियो। सो यसलाई म दिन्छु डिस्प्ले इनलाइन दियो भने के हुन्छ, हाम्रो हाइट र विड्थ लिँदैन। सो म लिन्छु इनलाइन ब्लक लिन्छु, त्यसको विड्थ लियो। अब मैले के गर्न सक्छु, प्याडिङ दिन सक्छु, मैले 10 पिक्सल दिन सक्छु मैले प्याडिङ। त्यही अनुसार मार्जिन मलाई दिन छ भने दिन मिल्यो। मार्जिन भनेर मैले दिएँ कति, मार्जिन 10 पिक्सल दिएँ। अब मैले बोर्डर रेडियस हटाउनु पऱ्यो, बोर्डर रेडियस भन्दा चाहिँ मैले कति दिन मिल्छ, 20 पिक्सल दियो भने अलिकति राउन्डेड टाइपको हुन्छ। त्यसमा मैले ब्याकग्राउन्ड कलर नै दिन मिल्छ। त्यो हामीले एक्वा दियो भने के हुन्छ, यो एक्वा इमेज यस्तो हुन्छ। अनि अर्को चाहिँ कलर दियो भने अनि वाइट दियो भने के हुन्छ, यसरी चाहिँ देखिन्छ। सो ठिक छैन, म ब्ल्याकै ठिक छ। सो यो टाइपको एउटा बटन जस्तो भयो। अनि त्यसपछि अब ओके यसरी चाहिँ हाम्रो एउटा बटन जस्तै भयो है त। सो यसरी चाहिँ हजुरले यसको विड्थहरू पनि चाहियो भने बढाउनु मिल्यो। WIDTH width भनेर यसमा मैले 40 पिक्सल दियो भने कति हुन्छ, यसको कम भयो। 60 दियो भने 60 पनि कम भयो, ल हन्ड्रेडै लैजाऊ है। अब यसको के भयो, टेक्स्ट अलाइन मैले सेन्टर गर्न मिल्छ। टेक्स्ट अलाइन सेन्टर गऱ्यो भने हाम्रो के भयो, एउटा बटन टाइपको चाहिँ भयो। हो यो टाइपको बटन चाहिँ यता इम्प्लिमेन्ट चाहिँ गर्नुहोस् हजुरले। यहाँ गेटमा इन्फोमा, गेटमा इन्फो इम्प्लिमेन्ट गर्नुहोस्। के गर्नुहोस् भनेपछि एउटा कार्ड बनाउनुहोस्, त्यसमा एउटा पिक्चर बनाउनुहोस्, त्यसपछि नाम हुन्छ, एउटा डिस्क्रिप्सन हुन्छ, तल बटन हुन्छ, साइडमा हाम्रो के हुन्छ एउटा सानो गोलो भन्ने यस्तो हुन्छ। त्यो चाहिँ अब हजुरले पोजिसन अब फिक्स गर्नुहुन्छ कि स्टिकी गर्नुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ अब हजुरलाई आइडिया भइसक्यो होला। ओके, सो यो चाहिँ भोलिको टास्क हजुरको है त। म ग्रुपमा हालिदिन्छु यसलाई स्क्रिनसट गरेर। टास्क हालिदिँदैछु मैले, ठिक छ गर्नुहोस्। अलिअलि कलरहरू पनि दिनु होला ब्याकग्राउन्डतिर चाहिँ, तर धेरै आँखा खाने जस्तो नदिनुहोस्, अलिकति मधुरो मधुरो टाइपको हुन्छ नि, ग्रे टाइपको अलिकति त्यस्तो टाइपको चाहिँ अलिक ब्याकग्राउन्ड कलरहरू पनि दिएर जस्ट एउटा कार्ड जस्तै चाहिँ बनाउनु होला, ट्राई गर्नु होला कार्ड बनाउनु जस्तै। यसमा चाहिँ यसरी कार्ड आइरहेको थियो, अलिअलि भयो भने ब्याकग्राउन्ड कलर दिएर कार्ड जस्तो बनाउनु होला। यो चाहिँ आजको टास्क भयो हजुरको लागि। अरू केही छैन सोध्नुपर्ने। ओके, सो एउटा के छ भन्दाखेरि सायद यो कर्सर हो, यो लास्ट हो। सो जस्तै के थियो भन्दाखेरि मलाई यो बटन भयो होइन, तर मलाई बटन जस्तो लागेन, किन भन्दाखेरि हाम्रो यो माउस जो छ नि, यो माउसको यो चुच्चो, यसमा गएर मलाई अब अरू अरू मलाई माउसको सेप चाहियो भनेपछि म अब के गर्न सक्छु, कर्सर भन्ने छ एउटा हाम्रो, कर्सरलाई के गर्छु म पोइन्टर भनेर लेखेँ भने के हुन्छ अब चाहिँ यसमा गएपछि एउटा हातको जस्तै यसरी औँला चाहिँ आउँछ है त। यसमा गएर हातको जस्तै यसरी चाहिँ औँला चाहिँ आउने भयो है त। सो यो चाहिँ हामीले बटनमा चाहिँ यसरी चाहिँ एचिभ चाहिँ गर्न मिल्छ। सो डिफ्रेन्ट हाम्रो प्रोपर्टीहरू छन् सिएसएसको, बिस्तारै हामी प्रोजेक्टहरू बनाएपछि त्यो पनि मजाले बुझ्छौँ होइन। आजको टास्क चाहिँ हजुरको यो छ, यो चाहिँ गर्नु होला। यो चाहिँ केले मिलेर गऱ्यो भन्दाखेरि हाम्रो सबै कुरा आउँछ, मार्जिन प्याडिङ, हाम्रो बक्स मोडलको सब कुरा आयो, यसमा हाम्रो पोजिसन रिलेटेड पनि कुराहरू आउँछ, अर्को बटनको कुरा पनि भइहाल्यो, अर्को हाम्रो सो त्यही कुराहरू चाहिँ यसमा चाहिँ घुमिरहेको छ। हाम्रो अर्को पनि के आउन सक्छ भन्दाखेरि डिस्प्लेको कुरा नै आउन सक्छ, कुनलाई इनलाइन बनाउने, कुनलाई ब्लक बनाउने, कुनलाई इनलाइन ब्लक बनाउने भन्ने कुरा यसमा हामीले सबै कुरा चाहिँ आज कभर हुन्छ है।